आज हामी बाँझो खेतमा कसरी लसुन रोप्ने भन्ने कुरा देखाउँदैछौँ। तपाईँले खन्नु पर्दैन, जोत्नु पर्दैन, कुनै पनि काम गर्नु पर्दैन, मात्र तपाईँले लसुन ठिक गर्नुहोस्। यसरी लसुन चाहिँ प्रशस्त मात्रामा लसुन र हामीले यति धेरै लसुन ल्याइसकेका छौँ र अब हामीले रोप्नका लागि यसरी तयार पारिसकेका छौँ। अब केलाउँदै हामी रोप्दै गर्नेछौँ। आज चाहिँ हामी रोप्न सुरु गर्दैछौँ। चाहिँ लसुन चाहिँ खास हामीले बाँझो खेतमा रोप्नु चाहिँ सबैभन्दा बेस्ट हुनसक्छ र सबैभन्दा सजिलो तरिकाले हामीले बाँझो खेतमा चाहिँ लसुनहरू चाहिँ उत्पादन गर्न सक्छौँ। कुनै पनि तपाईँले जोत खन गर्न पर्दैन है, सिधै नै हामीले लसुनलाई चाहिँ रोपेर चाहिँ हामीले देखाउन चाहन्छौँ। यो चाहिँ हामी कसरी रोप्ने र त्यसमा चाहिँ कसरी चाहिँ हामीले अब मलजल हाल्ने, कसरी त्यसलाई गोडमेल गर्ने लगायतका कुराहरू, विभिन्न कुराहरू हुन सक्छन्। त्यो कुराहरू हामी देखाउनका लागि गइरहेका छौँ। आज तपाईँलाई चाहिँ हामी चाहिँ खास चाहिँ यो जुन लसुन चाहिँ हामीले रोप्नका लागि कस्तो ठाउँ चाहिन्छ, उपयुक्त ठाउँ भन्ने कुराहरू, धेरै कुराहरूको विषयमा आज हामी जानकारी दिइरहेका छौँ। आज हामी चाहिँ खास चाहिँ यो लसुनलाई चाहिँ रोप्ने ठ्याक्कै सिजन भइसकेको छ। अहिले चाहिँ यो लसुन रोप्ने सिजन भनेको चाहिँ खास कार्तिकदेखि हामीले रोप्न सक्छौँ। कार्तिक लागिसकेको छ। कार्तिक लागिसकेपछि हामीले यो चाहिँ रोप्न सुरु गर्नुपर्छ, नत्र भने ढिलो हुनसक्छ, पछि फल्ने सम्भावना कम हुन्छ, साना पोटीहरू फल्न सक्छ। जब हामीले यदि राम्रो रोप्यौँ भने ठुल्ठुला फल्न सक्छ, यदि हामीले रोप्न सकेनौँ भने सानो रोप्छ। हामी चाहिँ आज चाहिँ खास चाहिँ विषय भनेको चाहिँ बाँझो बारीमा भन्दा पनि खेतमा चाहिँ हामीले रोप्न सक्छौँ है। बारीमा चाहिँ ठ्याक्कै भन्न सक्दिनँ म, रोप्न अलिकति गाह्रै हुन्छ, तर यो बाँझो खेतमा चाहिँ हामीले सरर रोपेर हामीले देखाउन चाहन्छौँ। सबभन्दा पहिला हामीसँग लसुन तयार पार्नु पर्यो रोप्नका लागि बाँझो खेत तयार पार्नु, धान काटेर तयार पारेको बाँझो खेत बनाउनु पर्यो र हामीले खनजोत कुनै पनि गर्न पर्दैन, सिधै रोप्ने, ठ्याक्क अलिअलि यसो मलहरू हालिदिने, त्यहाँपछि केही पनि गर्न पर्दैन, पानी सानी अलिअलि हल्का लगाइदिने, त्यसपछि अरू केही गर्नु पर्दैन। हामीले टिप्ने हो, उखाल्ने हो, गोडमेल पनि धेरै गर्नु पर्दैन साथीहरू। आज हामी बाँझो खेतमा रोपेर देखाउन गइरहेका छौँ। सबभन्दा हामीसँग बाँझो खेत तयार हुनु पर्यो पहिला। हामीसँग यति धेरै लसुनहरू छन्, अब हामी रोप्न गइरहेका छौँ। यसरी हामीले चाहिँ यो धानको ठिकै उसमा चाहिँ हामीले टक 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 रोप्न सक्छौँ। यो बाँझो खेतको धानको यो बिचमा जब काटेर रहेको त्यो एउटा जुन गाँज हुन्छ, त्यो गाँजमा चाहिँ यसरी हामीले ठ्याक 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 रोप्न सक्छौँ। यसरी रोप्न सक्छौँ साथीहरू। यसरी हामीले तयार पारेका लसुनहरू चाहिँ हामी अब रोपिरहेका छौँ। देख्न सक्नुहुन्छ हजुरले, हामीले अब कसरी रोप्यौँ भन्ने कुरा हामी देखाउनबाट नजिकबाट गइरहेका छौँ साथीहरू। सबभन्दा पहिला हामीसँग यस्ता लसुनहरू धेरै छन्, लसुनहरू छन्। यहाँ पनि यति धेरै लसुनहरू ल्याइसकेको छु मैले। यति धेरै लसुनहरू ल्याइसकेपछि अब हामी कसरी रोप्ने त भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु साथीहरू। यो चाहिँ उसका लागि यो चाहिँ ठ्याक्कै धान काटेर रहेको गाँज भयो। यो गाँजमा चाहिँ हामीले यसरी बिचमा हाल्न सक्छौँ। यो उँधाको भाग चाहिँ हाल्नुहुन्न है। यसरी ठ्याक्कै तपाईँले देख्नुभएको यो भाग चाहिँ तपाईँले यदि हाल्नुभयो भनेदेखि चाहिँ हुँदैन यसमा चाहिँ है। माटो खनेको ठाउँमा चाहिँ हुनसक्ला, तर यसरी ठाडो पारेर यसरी उम्रिने भागसहित राखेर हामीले यसरी यो ल यति कम्ती तलै पुऱ्याएर यसरी राखिदिएपछि अब आफै उम्रेर चाहिँ फल्न सुरु गर्छ साथीहरू। अब तपाईँले यदि लसुन रोप्न गाह्रो भइरहेको छ, खन्न गाह्रो भइरहेको छ भने पनि केही पनि गर्नु पर्दैन। तपाईँले बाँझो खेतमा मात्र यसरी लसुन चाहिँ रोप्न सक्नुहुन्छ साथीहरू। अलिक तलै घुसाएर रोप्नुपर्छ है त्यसलाई, यतिसम्म चाहिँ कम्ती नै बनाउनुपर्छ, किनभनेदेखि यति बनाउनु भएन भने त्यसलाई चिस्यान पनि आउनु पऱ्यो नि त। जब यो उम्रिसकेपछि तल जरो भाग जान्छ, त्यसपछि आफसे आफै यिनीहरू बढेर ठुल्ठुला पोटी पनि रोप्न सक्छौँ हामीले, सानसाना पोटी पनि यसरी रोप्न सक्छौँ साथीहरू। देख्न सक्नुहुन्छ यसरी गाडेर हामीले यसरी रोप्नुपर्छ साथीहरू। पछि अब केही समयपछि हामीले यो 1-2 हप्तामा चाहिँ यसलाई चाहिँ रोपिसकेपछि माथिबाट अलिकति मिलाएर यसरी रोपिसकेको हुन्छ। रोपिसकेको भागलाई चाहिँ यस्तो मानिलिउँ यो मल भयो, सपोज यो मल भयो, यो मल चाहिँ हामीले यसरी सर हालिदिनुपर्छ माथिबाट र त्यसपछि उम्रिसकेपछि हामीले हल्का पानी लगाइदिनुपर्छ साथीहरू। यसलाई चाहिँ हल्का पानी यसरी यो देखिन्छ नि, यो भागमा चाहिँ यसरी मलहरू चाहिँ हालिदिनुपर्छ, किनभने मलहरू त यसलाई चाहियो नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ मल चाहिँ प्रशस्त मात्रामा हाल्ने प्रयास चाहिँ गर्नुपर्छ साथीहरू। हामीले चाहिँ यहाँ यसरी मल हाल्दै रोप्दै मल हाल्दै रोप्दै त्यो गर्न सक्छ। हामीले यो धेरै एरियामा रोपिसकेका छौँ। यहाँ चाहिँ हामीले अब यहाँ यसरी यसरी रोप्न सक्छौँ। यसरी रोपिसकेपछि ठ्याक्क हामीले मल चाहिँ प्रशस्त मात्रामा हाल्नुपर्छ। तपाईँले यदि लसुनहरू रोपिरहनु भएको छ, बाँझो बारी या खेतहरू प्रशस्त मात्रामा छ भनेदेखि तपाईँले अरू खन्नु पर्दैन, जोत्नु पर्दैन, हलो लाउनु पर्ने, गोड्नु पर्ने, कुनै पनि काम गर्नु पर्दैन, मात्रै तपाईँले रोपिदिने मात्रै हो र मल चाहिँ हाल्नु पर्यो र हल्का तपाईँले के गर्नु पर्यो भन्दा त्यसमा चाहिँ थोरै पानी चाहिँ लाउनु पर्छ साथीहरू। पानी नलाइकन चाहिँ यसलाई चाहिँ हुँदैन। हामीले यसरी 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 रोप्न सक्छौँ। हामीले यो धेरै एरियामा रोपिसकेका छौँ। यो सबै बाँझो हो। यो बाँझो एरियामा हामीले यसरी लसुनको पोटी टन्न बाँकी छन्, यसरी धेरै बाँकी बाँकी छन्। त्यो बाँकी भएका लसुनहरूलाई चाहिँ हामी यसरी रोप्न सक्छौँ। अब प्याजलाई चाहिँ कसरी रोप्ने भन्ने कुरा हुन्छ, त्यो आगामी दिनमा हामी त्यो देखाउन चाहन्छौँ है। ठ्याक्कै बाँझोमा चाहिँ प्याज चाहिँ रोप्न अलिकति गाह्रो हुन्छ, किनभने त्यसको ऊहरू हुँदैन। हामीले चाहिँ यसको चाहिँ ठ्याक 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 ठ्याक्कै यसको भाग जहाँ छ नि त्यो भागमा चाहिँ बिच पारेर हामीले चाहिँ लसुन चाहिँ रचनी रोप्न सक्छौँ, किनभने यसलाई बिच पार्न सक्छौँ नि त। हामीले यसलाई बिच भाग पार्ने, त्यसपछि चाहिँ हामीले रोप्न जति पनि सक्छौँ। तर प्याजलाई भने चाहिँ अलिकति समस्या हुन्छ। त्यो भएर हामीले यो भिडियोमा होइन, अर्को नेक्स्ट भिडियोमा कसरी रोप्ने, हामीले वैज्ञानिक ढङ्गबाट कसरी रोप्न सक्छौँ त हामीले बिना खर्च बिना लगानी पनि त हामीले केही न केही त आम्दानी गर्नु पर्यो नि, जसले गर्दा यो लसुनमा चाहिँ हामीले यो सजिलो तरिकाले हामीले यसरी चाहिँ रोप्न सक्छौँ साथीहरू। ल यति रोपेपछि हुन्छ। अब यसलाई ठ्याक्कै हामी माथिबाट मलले छ्याप छोपिदिने, अरू केही पनि गर्नु पर्दैन, गोडमेल कुनै पनि गर्नु परेन, मात्र पानी लगाइदिनु भयो भने पनि प्रशस्त मात्रामा रोप्न सक्छौँ। अब हामी यसरी झ्याम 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 रोपिरहेको छौँ। ल यसरी प्रत्येक भागमा हामीले यसरी यसरी यो ठुल्ठुलो खालका छन् है, अलिक चाँडै फस्टाउँछन्। यस्ता चाहिँ यो सिजनमा रोपिसकेपछि अलिकति ठुल्ठुला भइसकेपछि चाँडै फस्टाउने र धेरै फल्ने सम्भावना पनि रहेको गर्दा हामीले यसरी तयार चाहिँ पारिरहेका छौँ। तपाईँले पनि आजैबाट यो तरिका अपनाउनुहोस् है। यो तरिका यदि अपनाउन सक्नुभयो भने तपाईँलाई लसुन चाहिँ रोप्नलाई कुनै पनि गाह्रो हुँदैन। बाँझो खेतमा पनि तपाईँ रोप्न सक्नुहुन्छ। तर तपाईँले अलिकति रोप्दाखेरि चाहिँ यसको जुन भाग छ नि, यसको भाग चाहिँ अलिकति तलसम्म तपाईँले काटेको हुनु पऱ्यो है। यो धानको भाग चाहिँ तलसम्म काटेको हुनु, यस्तो ठुलो राख्नु भने हुँदैन, यसरी तलसम्म काटेको हुनु पऱ्यो। ठुल्ठुलो राख्यो भने त माथिको भाग सुक्छ, त्यो पनि सुकेर जान सक्नुहुन्छ नि त। माथिबाट ठ्याक्कै यसरी गाड्न सकिन्न नि त्यसलाई। त्यो भएर गर्दा तपाईँले चाहिँ यसलाई यसरी काटेको धान हुनु पऱ्यो, यसरी यसरी गाडिदिने सकियो। चाहिँ यदि भुइँकै जमिनको सतहमा हामीले गाड्यौँ भने त अवश्य पनि यसले फल्ने ठाउँ त पाउँछ नि। त्यो भएको कारणले गर्दा तपाईँले चाहिँ अनिवार्य रूपमा यसरी जमिनको सतह तलै गाडिदिनुहोस् है प्लिज। तल यसरी होसालक सलस यसरी गाडिसकेपछि धेरै फल्ने सम्भावना पनि हुन्छ, रोप्न पनि सजिलो भयो। धान काट्दाखेरि चाहिँ छोटो छोटो पारेको काट्ने ठाउँमा चाहिँ रोप्न सबैभन्दा बेस्ट हुन्छ साथीहरू। त्यही भएर हामीले आज यति धेरै लसुनहरू चाहिँ रोपिसकेका छौँ। अझै पनि हामी रोप्ने तयारी गरिरहेका छौँ। यसरी यो ठुल्ठुलोमा चाहिँ रोप्न अलिकति गाह्रो हुन्छ, किनभने हेर्नु है ठ्याक्कै यो एरियामा यसरी यसरी चाहिँ हामीले रोपेर तयार पार्न सक्छौँ। तपाईँले पनि यस्ता खालका धेरै लसुनहरू छन् भने चाहिँ बाँझो बारीमा जुन धान काटेको ठाउँमा धानको गाँसको बिचमा पारेर तपाईँले यदि रोप्नुभयो भने चाहिँ तपाईँलाई कुनै पनि अरू कुनै पनि उपायहरू अपनाउनु पर्दैन। सजिलै तरिकाले हामीले आम्दानी लिन सक्छौँ, सजिलै तरिकाले हामीले रोप्न सक्छौँ। यो खन्ने जोत्ने टाइम त धेरै टाइम लाग्न सक्छ, धेरै समय लाग्न सक्छ। अब तपाईँले मल र यो मात्रै भइसकेपछि प्रशस्त मात्रामा उम्रिने, धेरै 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 फल्न पनि सम्भावना बढी हुन्छ। यो भाग कुहुँदै जान्छ नि त, जब यसको भाग त यो कुहुँदै जान्छ नि त, जब यो यसको जरा भाग कुहुँदै जान्छ, तल फस्टाउँदै जान्छ, त्यसपछि यिनीहरू फल्न थाल्छ। त्यसपछि त्यस कारणले फल्दै जाँदाखेरि चाहिँ मल पनि यसले डबल मल काम गर्ने भयो, चिस्यानको पनि काम गर्ने भयो, लगायत विभिन्न काम गर्ने भएकाले गर्दा तपाईँले पनि लसुनलाई चाहिँ अनिवार्य रूपमा केमा रोप्नुहोस् त, यस्तो भागमा रोप्नुहोस् है साथीहरू। जुन बाँझो खेतमा धान काटेको भागमा, अब यो धेरै ढिलो पनि नगर्नुहोस्, धान काटेको 1-2 हप्ताभित्रमा तपाईँले रोपिसक्नुभयो भनेदेखि तपाईँले लसुनबाट चाहिँ धेरै फाइदा लिन सक्नुहुन्छ। लसुन रोप्नका लागि कुनै पनि अरू खर्च लाग्नु भएन, निःशुल्क रूपमा रोप्न सकियो। त्यो कारणले तपाईँले अवश्य पनि यो ढङ्गबाट हामीले गरेकै वैज्ञानिक ढङ्गबाट तपाईँले यदि लसुनहरू रोप्नुहुन्छ भनेदेखि चाहिँ तपाईँसँग कुनै पनि खर्च बिना मात्र लसुनको बिउ भइसकेपछि, थोरै मल भइसकेपछि यो ढङ्गबाट रोप्न सक्नुहुन्छ। तपाईँले पनि आगामी दिनमा यही ढङ्गबाट लसुन रोप्ने बानी बसाल्नुहोस्, अवश्य पनि तपाईँलाई 100% फाइदा हुन्छ है साथीहरू।
भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को नेक्स्ट भिडियो महत्त्वपूर्ण भिडियो लिएर आउने बाचासहित बिदा हुन्छु।